मेरो आशा के छ भने अहिलेको गृहमन्त्रीज्यूसँग ललिता निवास प्रकरणमा माधव नेपाल र बाबुराम भट्टराई पक्राउ गर्नुहुन्छ, विनोद चौधरीलाई अनुसन्धानमा ल्याउनुहुन्छ, आर्जु देउवा राणालाई पक्राउ गर्नुहुन्छ, टेराम्याक्समा पनि उहाँले पक्राउ गर्नुहुन्छ, एनसेलमा स्वयं अहिलेको सञ्चार मन्त्री रेखा शर्मा दोषी छन् भन्ने आएको छ, उहाँलाई पनि उहाँले पक्राउ गर्नुहुन्छ। बालकुमारी घटनामा नारायण काजी श्रेष्ठ प्रकाश गृहमन्त्री हुँदाखेरि गोली हान्ने आदेश दिनुभएको छ, उहाँलाई पनि पक्राउ गरेर अनुसन्धान गर्नुहुन्छ। सुर्खेत जिल्ला अदालतले गरेको पनि अनुसन्धान गर्नुहुन्छ। काठमाडौँ जिल्ला अदालतले पक्राउ गर भनेका राजनीतिक ठुल्ठुला नेतालाई पक्राउ पनि गर्नुहुन्छ, होइन? अनि अर्को चाहिँ निर्मलाको बलात्कारपछिको हत्या दोषीलाई पत्ता लगाएर जेल पनि हाल्नुहुन्छ। सहकारी ठगहरूलाई पनि उहाँले पक्राउ गर्नुहुन्छ, होइन? त्यो कुराको चाहिँ मलाई पूर्ण आशा र विश्वास छ।
अब जस्तो हिजो तपाईँले जुन किसिमको इस्युले विवादित मन्त्रीहरूले चाहिँ राजीनामा दिनु पर्यो, जस्टिफाई गर्नु पर्यो संसदमा आएर भनेर माग उठाउनु भएको थियो, आज राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति स्वयं गृहमन्त्री रबि लामिछानेमाथि सहकारी प्रकरणमा उहाँ जसरी जोडिएर आउनुभएको छ, सिआइबीले जसरी अनुसन्धान गरिरहेको छ, उहाँ विवादित मन्त्री होइन, तपाईँहरू उठेर अब राजीनामा माग्नुहुन्न संसदमा?
होइन, मैले भन्ने खोजेको एउटा
हिजो तपाईँको नजिरले काङ्ग्रेसले यो मुद्दा उठाइसकेको छ, उहाँको महामन्त्रीहरू बोलिसक्नुभयो संसदमा, तपाईँहरू के गर्नुहुन्छ भने?
होइन, यसो हो, होइन दुईवटा कुरा होइन, एउटा कुरा हो, यो कानुनी प्रक्रियामा गरिएको हो कि जालझेल गरेर गरिएको हो भन्ने विषयवस्तु रहन्छ है। अब नेपालमा त अहिले के छ भने नयाँ साथीहरूले केही गरे भनेपछि ठोकी नै हालौँ भन्ने एउटा हिजो कार्टुन हेरेको थिएँ, हामी पुरानाले पो अरू काम नगरौँ, नयाँलाई बिगाऱ्यौँ भने हाम्रो सफलता हुन्छ भन्ने एउटा बुझाइ चाहिँ बजारमा छ। म आज रबि लामिछानेको पार्टीको मान्छे होइन, म राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवक्ता हो। म आज पनि नयाँ शक्तिहरूले काम गर्नुपर्छ, चाहे मेरो पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेल होस्, चाहे स्वतन्त्र सांसद हुन्, चाहे स्वतन्त्र मेयर हुन्, चाहे नयाँ आएका साथीहरू हुन्, उहाँहरूलाई काम गर्ने पूर्ण मौका र अवसर दिनुपर्छ भन्ने मान्यता राख्छु मैले। त्यहाँ पार्टी कुन हो, दल कुन हो, यदि पार्टी र दलका आँखाले यदि हामीले हेर्न थाल्यौँ भने पुराना नेता र हामीमा के फरक भयो?
सिआइबी छ,
मेरो चाहिँ धारणा के छ भने अनुसन्धानको बाटो टुङ्गाइदिए हुन्छ। प्रचण्डजीले हिजो रोकिदिनु भएको थियो, दुईवटा कारणले रोकिदिनु भएको थियो। यसो हेर्दाखेरि रबि लामिछानेलाई गुण लगाए जस्तो पनि देखिने बाहिर, अब होइन गुण लगाए जस्तो देखिने, ओहो ठुलै काम गरिदियो कि क्या भने रबि लामिछानेज्यू र अहिले नयाँ आएका सबैका समर्थकले वाउ प्रचण्ड सरकार भन्ने बनाइदिने। अर्को चाहिँ रबि लामिछानेको घाँटीमा तरबार राखिदिने, यो मुद्दा अगाडि
अदालतमा मुद्दा उछिनो खानु नभए।
बिउताइदिउँ कि हामीलाई सहयोग गर्छस् भनेर जो ब्ल्याकमेल भइराखेको छ, यो ब्ल्याकमेल चाहिँ अहिलेको गृहमन्त्रीले टुङ्गाइदिनुहुन्छ भन्ने कुरा म विश्वास छ मलाई।
हिजो जसरी टेरामक्स प्रकरणमा स्वास्थ्य मन्त्री मोहन कुमार बस्नेत उहाँ दोषी प्रमाणित भइसक्नु भएको थिएन, उहाँमाथि आरोप लागेको थियो, न्युजहरूमा आइरहेको थियो, तपाईँहरू उठेर राजीनामा माग्नुभयो, उहाँले नैतिकताको आधारमा अब झन्डा हल्लाउँदै अख्तियारमा गएको मन्त्री यहाँ संसद आउन लायक हुनुहुन्न भनेर भन्नुहुन्थ्यो।
अहिलेको गृह
प्रकाश ज्वालाको सन्दर्भमा पनि तपाईँहरू कुरा गरिराख्नुहुन्थ्यो। त्यसो भए रबि लामिछानेको सन्दर्भमा नयाँ भएकै कारणले तपाईँहरू केही बोल्नुहुन्न, तपाईँ पनि बोल्नुहुन्न होइन?
होइन, त्यसो होइन, त्यसो होइन। त्यसो किन होइन भने अदालती प्रक्रियामा गएको छ, म आज पनि भन्छु अदालती प्रक्रियामा गएको छ। अदालती प्रक्रियामा बरु अहिले गृहमन्त्रीले चाहिँ के कुरा सहयोग गर्नुपर्छ भने स्वयं महाधिवक्ता कार्यालयले रोकेको छ यो कुरा, तपाईँलाई थाहा छ नि, प्रचण्डको सरकारले महाधिवक्ता कार्यालयले यो मुद्दा नचलाउने भनेर रोकेको हो नि त। यो चाहिँ के हुन्छ भने झन् रबि लामिछानेलाई सधैँ दोष देखाइरहनु पर्ने एउटा कारण हुनसक्छ। बरु अहिलेको गृहमन्त्रीले चाहिँ सबभन्दा पहिलो काम चाहिँ यो टुङ्गाइदिनुपर्छ कि निर्दोष कि दोषी भन्ने त अदालतले फैसला गरिहाल्छ।
तर गृहमन्त्रीमाथि जुन किसिमको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो, उहाँमाथि अघिल्लो सरकार अथवा त्योभन्दा अघिल्लोको सरकारले सहकारी प्रकरणमा सिआइबीले छानबिन गरिरहेको थियो, उहाँले जिम्मा लिनुभयो, उहाँको पासपोर्टको काण्ड सर्वोच्च अदालतमा विचाराधीन छ, त्यसमा चाहिँ इन्टरफेयर गर्ने हिसाबले उहाँले शक्तिको दुरुपयोग गर्ने हिसाबले गृह मन्त्रालय लिनुहुन्थेन भनेर भन्नु, तपाईँले त्यसको प्रोभोक गर्दै हुनुहुन्छ कि त्यसमा के छ तपाईँको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट देख्नुहुन्छ कि देख्नुहुन्न?
होइन, मेरो चाहिँ एउटा कुरा होइन, मेरो एउटा कुरा यसो हो, अरूभन्दा उहाँ उत्तम हो, तर कन्फ्लिक्ट अफ इन्ट्रेस्ट चाहिँ देखिन्छ। अब अर्को एउटा कुरा के छ भने अहिले उहाँको जुन पासपोर्टको मुद्दा छ त्यो चाहिँ फौजदारी कसुर हुन्छ। यो मैले भन्नुभन्दा पनि तपाईँ सबै वकिललाई थाहा होला, सबैलाई थाहा हुन्छ, किनभने मैले पनि कुनै पनि पासपोर्ट दुरुपयोग गरेर प्रयोग गरेँ भने मलाई पनि मुद्दा लाग्छ, स्वयं यो देशको राष्ट्रपतिलाई पनि मुद्दा लाग्छ, स्वयं राजालाई पनि मुद्दा लाग्छ। होइन, यो विषयवस्तुमा चाहिँ बचाउन, उहाँलाई चाहिँ बचाउने चाहिँ ठुलो योगदान चाहिँ प्रचण्डजीको छ। यसमा उहाँले चाहिँ प्रचण्डजीलाई धन्यवाद दिनुपर्छ, किनभने प्रचण्डको अघिल्लो सरकारले
महाधिवक्ता मार्फत मुद्दा नचल्ने भनेर भनिसके।
महाधिवक्ताले मुद्दा नचल्ने, फेरि यस्तो अब यो अलिकति फेरि कस्तो भनेपछि अब नर्मल साधारण दाजुभाइहरूले फेरि यो कुरा बुझ्न अलिक मुस्किल पर्छ। फेरि यो कस्तो हुन्छ भने सरकारवादी मुद्दा चाहिँ स्वयं प्रधानमन्त्रीको अन्डरमा रहने गरी महाधिवक्ताले नै त्यो मुद्दा चलाउने कि नचलाउने पूर्ण अधिकार चाहिँ नेपाल सरकारको प्रधानमन्त्रीको अन्तरमा रहने महान्यायाधिवक्तासँग हुन्छ।
नचलाउने भन्ने निर्णय गर्ने अधिकार उहाँसँग छ।
महान्यायाधिवक्ता पनि स्वयं प्रधानमन्त्रीले नियुक्ति गर्ने हो। प्रचण्डजी भए आफ्नो मान्छे नियुक्ति गर्नुहुन्छ, भोलि शेरबहादुर देउवा भए आफ्नो मान्छे नियुक्ति गर्नुहुन्छ, म ज्ञानेन्द्र शाही भए पनि त्यहाँ अब आफूलाई सहयोग गर्ने मान्छे विश्वास त्यो भावनाले त्यो पासपोर्टको कुरामा प्रचण्डजीले रविजीलाई ठुलो गुण लाउनु भएको छ।
ज्ञानेन्द्र शाही भयो भने नि आफ्नो मान्छे तपाईँको विश्वास जित्ने मान्छे।
उहाँले त्यतिखेर नै त्यो छानबिन गरेको भइदिए भए अब दोषीको निर्दोषको म त अदालत होइन, त्यो त भोलि अनुसन्धानको पाटोबाट त्यसको निर्णय आइसक्थ्यो। तर प्रचण्डजीले चाहिँ त्यतिखेर रोकेर त्यो गुण चाहिँ लगाएको हो, किनभने त्यो त फौजदारी कसुरको मुद्दा हुन्छ, त्यो सामान्य मुद्दा हुँदैन नि त। पासपोर्ट भन्ने कुरा सामान्य हुँदैन।
हो।
If case तपाईँले पनि पासपोर्टको दुरुपयोग गर्नु भने तपाईँलाई पनि मुद्दा लाग्छ
अनि त्यस्तो व्यक्तिलाई चाहिँ तपाईँले काम गर्नु होला भनेर
होइन। यसो हुन्छ, दुई चारवटा कुरा के दुई चारवटा होइन, दुई चारवटा कुरा के हुन्छ भने व्यक्तिका आफ्ना समस्या हुन्छन्।
सहयोग गर्न सकिन्छ? यो सानो केस हो।
एउटा कुरा काम गर्ने इच्छा शक्तिको कुरा हुन्छ।
उहाँमा इच्छा शक्ति देख्नु भएको छ तपाईँले?
इच्छा शक्ति छ रबि लामिछानेमा, इच्छा शक्ति छ। इच्छा शक्ति उहाँले कति देखाउनुहुन्छ भन्ने हो। मैले अहिले नै भने नि, मलाई पूर्ण आशा के छ भने नारायण काजी श्रेष्ठलाई उहाँले पक्राउ गर्नुहुन्छ भन्ने पूर्ण आशावादी छु। किनभने ललिता उहाँले बालकुमारीको घटनामा दुईजना युवालाई उहाँले गोली हानेर मार्नुभयो, त्यो हत्या हो भनेर प्रचण्डले पनि स्वीकार गरिसक्नु भएको छ प्रधानमन्त्रीले। र त्यतिखेर पनि हामी विपक्षमा हुँदाखेरि स्वयं रबि लामिछानेजी, हामी उहाँ मान्य गृहमन्त्रीज्यू र हामी अहिलेका बाहलवाला गृहमन्त्रीज्यू, हामी एउटै बेन्चमा उभिएर नारा जुलुस गरेर गृहमन्त्रीको राजीनामा चाहियो, कारवाही गर्नु पर्यो र अनुसन्धान गर्नु पर्यो भनेर हामीले मागेको हो। भने उहाँले आफै मागेको कुरामा त्यो काम गर्नुहुन्छ भन्ने आशावादी छु। अर्को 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 सुन्नुहोस्, अर्को उहाँ र हामी सँगै मिलेर एउटै टेबलमा उभिएर हात उठाएर आज पनि संसदमा रेकर्ड होला, ललिता निवास प्रकरणमा माधव कुमार नेपाल नै दोषी हुन् भनेर उहाँ स्वयं अहिलेको गृहमन्त्रीले पनि बोल्नु भएको छ, मैले पनि बोलेको छु।
अहिलेको प्रमुख प्रतिपक्ष दलले
उहाँ ललिता निवास प्रकरणमा माधव कुमार नेपाललाई पक्राउ गर्नुहुन्छ भन्ने कुरामा म पुरा आशावादी छु। स्वयं उहाँले नै अदालतमा संसदमा बसेर उहाँ र हामी सबै मिलेर अदालतले फैसला गरिसकेका मान्छे मारेका मुद्दामा कुनै पनि व्यक्ति होस्, अदालतले गरेका फैसलामा अदालतले पक्राउ पुर्जी जारी गरेका मान्छेलाई पक्राउ गर्नुपर्छ भनेर हामीले एक दिन, उहाँहरूले त एक दिन संसदै अवरुद्ध गर्नुभएको थियो
अरुण चौधरीलाई पक्राउ गर्दा विनोद चौधरीलाई सोधपुछ गर्नुभयो कि गर्नु भएन गृहमन्त्रीज्यू भनेर उहाँले सोध्नु भएको थियो, गर्नु होला उहाँले?
भने अब होइन, यो पनि एकछिन एकछिन गर्नुहुन्छ भन्ने आशावादी हो। त्यो भएको हुनाले त्यतिखेर विशेष गरेर अब काठमाडौँ जिल्ला अदालतले फैसला गरेका न्यायलाई पनि किनारा लाउनुहुन्छ होला, सुर्खेत जिल्ला अदालतले फैसला गरेको मुद्दालाई पनि उहाँले चाहिँ पक्राउ गरेर जेल हालेर अनुसन्धान गर्नुहुन्छ होला। फेरि गृहमन्त्रीको काम के हो भने अदालतले फैसला गरेपछि त्यसलाई कार्यान्वयन गर्ने काम हो।
कार्यान्वयन, कानुन कार्यान्वयन गराउने मुख्य जिम्मेवारी।
फेरि अर्को निर्मला हत्याकाण्डका दोषीलाई उहाँले न्याय दिने हिजो पनि भन्नुभएको थियो, आज पनि भन्नुभएको थियो, अब त्यो पनि दिनुहुन्छ होला, म आशावादी छु। र अब सुन प्रकरण काण्डमा वर्षमान पुनः अनन्त नै दोषी हुन् भनेर उहाँले अघिल्लो पटक संसदमै बोल्नु भएको छ।
तर अघि तपाईँले जुन प्रसङ्ग तर तपाईँले जुन किसिमको आशा गर्नुभयो नि, यति ठुल्ठुलो राजनीतिक जुन किसिमका राजनीतिक शक्तिहरूमाथि उहाँले धावा बोल्नुहुन्छ भनेर तपाईँले अपेक्षा राख्नु भएको छ, तर व्यवहार त आज जुन किसिमको उहाँ धरातलमा हुनुहुन्छ त्यसले उहाँ सक्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
त्यो भए हुनाले उहाँलाई त्यो काम चाहिँ गर्नुहुन्छ भन्ने आशावादी छु। अनि हामी किन आएको?
यो तपाईँहरूको अपेक्षा अलिक बढी भयो जस्तो लागेको छैन?
सक्नुहुन्छ होइन, सक्नुपर्छ, सक्नुहुन्छ। किनभने कि त गर्नु पर्यो हजुर, कि त सांसद पदबाट हामी घर बस्नु पर्यो।
तपाईँ भएको भए गर्नुहुन्थ्यो?
हामीलाई अहिले जनताले किन जिताएको थाहा छ? हामी कुनै हाम्रो पार्टीको भोट भएर जित्या होइनौँ। चाहे मेरो कुरा गर्नुहोस्, चाहे रविजीको कुरा गर्नुहोस्, चाहे अन्य कुनै मान्छेको कुरा गर्नुहोस्, चाहे यहाँका मेयरको कुरा गर्नुहोस्, चाहे स्वतन्त्र मेयरको कुरा गर्नुहोस्, हामी जति पनि नयाँ आएका छौँ नि, तपाईँ त हामी त सङ्गत गरेको त 4-5 वर्षै भयो नि। हामी सडकमा तपाईँको आवाज उठाउने मान्छेलाई
जनताले सदनमा पुर्याए।
जनताले अरू नेताको जस्तो यिनीहरूले गद्दारी गर्दैनन्, सडकमा एउटा बोली बोल्ने, भोलि सदनमा अर्को बोली बोल्दैनन् भनेर आफ्नो पार्टी छोडेर, आफ्नो सङ्गठन छोडेर हामीसँग पैसा कहाँ थियो? हामीसँग खाने पैसा थिएन। उहाँहरूले आफूले आफैले पैसा हालेर, आफूले आफै गाडी रिजर्भ गरेर विदेश गएका दाजुभाइले विदेशबाट यहाँ आएर हामीलाई भोट हालेर जिताएको। अब हामीले पनि त्यो पुराना नेताको जस्तो सत्ता र शक्तिका लागि सेटिङ गर्न थाल्यौँ भने जनता कहाँ जाने? अब जनताले कसलाई विश्वास गर्ने? विश्वासको खरेडी हुन्छ।
त्यो भएको हुनाले पनि मेरो आशा के छ भने अहिलेको गृहमन्त्रीज्यूसँग ललिता निवास प्रकरणमा माधव नेपाल र बाबुराम भट्टराई पक्राउ गर्नुहुन्छ, विनोद चौधरीलाई अनुसन्धानमा ल्याउनुहुन्छ, आर्जु देवा राणालाई पक्राउ गर्नुहुन्छ, टेराम्याक्समा पनि उहाँले पक्राउ गर्नुहुन्छ, एनसेलमा स्वयं अहिलेको सञ्चार मन्त्री रेखा शर्मा दोषी छन् भन्ने आएको छ, उहाँलाई पनि उहाँले पक्राउ गर्नुहुन्छ। बालकुमारी घटनामा नारायण काजी श्रेष्ठ प्रकाश गृहमन्त्री हुँदाखेरि गोली हान्ने आदेश दिनुभएको छ, उहाँलाई पनि पक्राउ गरेर अनुसन्धान गर्नुहुन्छ। सुर्खेत जिल्ला अदालतले गरेको पनि अनुसन्धान गर्नुहुन्छ, काठमाडौँ जिल्ला अदालतले पक्राउ गर भनेका राजनीतिक ठुल्ठुला नेतालाई पक्राउ पनि गर्नुहुन्छ, होइन। अनि अर्को चाहिँ निर्मलाको बलात्कारपछिको हत्या दोषीलाई पत्ता लगाएर जेल पनि हाल्नुहुन्छ, सहकारी ठगहरूलाई पनि उहाँले पक्राउ गर्नुहुन्छ, होइन। त्यो कुराको चाहिँ मलाई पूर्ण आशा र विश्वास छ।
अब जस्तो हिजो सरकार काङ्ग्रेस र एमालेको गठबन्धन रहँदा प्रतिपक्षमा तपाईँहरू एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी हुनुहुन्थ्यो। तपाईँहरू केही विवादित मन्त्रीहरू राजीनामा दिनुपर्छ भनेर लगत्तै यो किसिमका अन्तिम अन्तिम संसद बैठकहरू लगातार तपाईँहरू अवरुद्ध गर्दै आउनुभएको थियो। त्यो अवरुद्धको सन्दर्भमै गठबन्धन चेन्ज भयो। आज एमाले सत्तापक्ष भने बनाएछ, राष्ट्रिय स्वतन्त्र पार्टी सत्तापक्ष बनाएछ। आज काङ्ग्रेस र तपाईँहरू अब विपक्षमा प्रतिपक्षी दलको स्थानमा हुनुहुन्छ। हिजो तपाईँले जुन किसिमको इस्युले विवादित मन्त्रीहरूले चाहिँ राजीनामा दिनु पर्यो, जस्टिफाई गर्नु पर्यो संसदमा आएर भनेर माग उठाउनु भएको थियो, आज राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति स्वयं गृहमन्त्री रबि लामिछानेमाथि सहकारी प्रकरणमा उहाँ जसरी जोडिएर आउनुभएको छ, सिआइबीले जसरी अनुसन्धान गरिरहेको छ, उहाँ विवादित मन्त्री होइन। तपाईँहरू उठेर अब राजीनामा माग्नुहुन्न संसदमा?
होइन, मैले भन्नु खोजेको एउटा
हिजो तपाईँको नजिरले काङ्ग्रेसले यो मुद्दा उठाइसकेको छ, उहाँको महामन्त्रीहरू बोलिसक्नुभयो संसदमा, तपाईँहरू के गर्नुहुन्छ भन्नु?
होइन, यसो हो, होइन दुईवटा कुरा, होइन एउटा कुरा हो, यो कानुनी प्रक्रियामा गरिएको हो कि जालझेल गरेर गरिएको हो भन्ने विषयवस्तु रहन्छ है। नेपालमा त अहिले के छ भने नयाँ साथीहरूले केही गरे भनेपछि ठोकी नै हालौँ भन्ने एउटा हिजो कार्टुन हेरेको थिएँ, हामी पुरानाले पो काम नगरौँ, नयाँलाई बिगाऱ्यौँ भने हाम्रो सफलता हुन्छ भन्ने एउटा बुझाइ चाहिँ बजारमा छ। म आज रबि_लामिछानेको पार्टीको मान्छे होइन, म राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवक्ता हो। म आज पनि नयाँ शक्तिहरूले काम गर्नुपर्छ, चाहे मेरो पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेल होस्, चाहे स्वतन्त्र सांसद हुन्, चाहे स्वतन्त्र मेयर हुन्, चाहे नयाँ आएका साथीहरू हुन्, उहाँहरूलाई काम गर्ने पूर्ण मौका र अवसर दिनुपर्छ भन्ने मान्यता राख्छु मैले। त्यहाँ पार्टी कुन हो, दल कुन हो, यदि पार्टी र दलका आँखाले यदि हामीले हेर्न थाल्यौँ भने पुराना नेता र हामीमा के फरक भयो? केही कुराको फरक पनि त भएन। त्यो भएको हुनाले अनुसन्धानको पाटो खुला गरिदिनुपर्छ। उहाँले गृहमन्त्री हुँदैमा सहकारीको ठगीलाई अनुसन्धान रोक्ने भन्ने कुरा त पत्रपत्रिकामा आइहाल्छ नि भोलि गर्नुभयो भने, त्यो बायस गर्नु भएन। जसरी प्रचण्ड सरकारले हिजो उहाँलाई जुन राम्रोसँग उहाँलाई सहयोग गर्यो, जुन पासपोर्ट काण्डमा मुद्दा नचलाइदिएर उहाँलाई चाहिँ त्यो मुद्दा रोकिदियो भने पछाडि फेरि रबि_लामिछानेलाई गाह्रो छ, किनभने एक नजरियाका मान्छेले त सधैँभरि उहाँलाई दोषी लेख्छन् नि त, एहे मुद्दा चलाइदिएन त्यही भएर बच्यो भनेर तपाईँले पनि मलाई सोध्नुभयो अहिले। त्यही भएर अहिलेको गृहमन्त्रीले त्यो मुद्दा फैसलातिर लिइदिनुपर्छ क्या। फैसलातिर लगेपछि त उहाँ निर्दोष भएपछि त
उहाँले आफैले आफैलाई छानबिन गर्न पाउनुहुन्छ? यो कस्तो?
उहाँले छानबिन गर्ने होइन नि त, गृह मन्त्रालयको तपाईँको कुनै प्रहरी प्रशासनले छानबिन गर्ने हो नि त। उहाँले अनि उहाँले होइन, मेरो चाहिँ धारणा के छ भने अनुसन्धानको बाटो टुङ्गाइदिए हुन्छ।
उहाँको अन्डरमा प्रहरी प्रशासन छ, सिआइबी छ।
प्रचण्डजीले हिजो रोकिदिनु भएको थियो, दुईवटा कारणले रोकिदिनु भएको थियो। यसो हेर्दाखेरि रबि_लामिछानेलाई गुण लगाए जस्तो पनि देखिने बाहिर, अब होइन गुण लगाए जस्तो देखिने, ओहो ठुलै काम गरिदियो कि क्या भने रबि_लामिछानेज्यू र अहिले नयाँ आएका सबैका समर्थकले वाउ प्रचण्ड सरकार भन्ने बनाइदिने। अर्को चाहिँ रबि_लामिछानेको घाँटीमा तरबार राखिदिने, यो मुद्दा अगाडि
अदालतमा मुद्दा चिनो खानु नभए।
बिउताइदिउँ कि मलाई सहयोग गर्छस् भनेर जो ब्ल्याकमेल भइराखेको छ, यो ब्ल्याकमेल चाहिँ अहिलेको गृहमन्त्रीले टुङ्गाइदिनुहुन्छ भन्ने कुरा म विश्वास छ मलाई।
हिजो जसरी टेरामक्स प्रकरणमा स्वास्थ्य मन्त्री मोहन कुमार बस्नेत उहाँ दोषी प्रमाणित भइसक्नु भएको थिएन, उहाँमाथि आरोप लागेको थियो, न्युजहरूमा आइरहेको थियो, तपाईँहरू उठेर राजीनामा माग्नुभयो।
अहिलेको गृह
उहाँले नैतिकताको आधारमा अब झन्डा हल्लाउँदै अख्तियारमा गएको मन्त्री यहाँ संसद आउन लायक हुनुहुन्न भनेर भन्नुहुन्थ्यो। प्रकाश ज्वालाको सन्दर्भमा पनि तपाईँहरू कुरा गरिराख्नुहुन्थ्यो। त्यसो भए रबि_लामिछानेको सन्दर्भमा नयाँ भएकै कारणले तपाईँहरू केही बोल्नुहुन्न, तपाईँ पनि बोल्नुहुन्न होइन?
होइन, त्यसो होइन, होइन त्यसो होइन। त्यसो किन होइन भने अदालती प्रक्रियामा गएको छ, म आज पनि भन्छु अदालती प्रक्रियामा गएको छ। अदालती प्रक्रियामा बरु अहिले गृहमन्त्रीले चाहिँ के कुरा सहयोग गर्नुपर्छ भने स्वयं महाधिवक्ता कार्यालयले रोकेको छ यो कुरा, तपाईँलाई थाहा छ नि, प्रचण्डको सरकारले महाधिवक्ता कार्यालयले यो मुद्दा नचलाउने भनेर रोकेको हो नि त। यो चाहिँ के हुन्छ भने झन् रबि_लामिछानेलाई सधैँ दोष देखाइरहनु पर्ने एउटा कारण हुनसक्छ।
बरु अहिलेको गृहमन्त्रीले चाहिँ सबभन्दा पहिलो काम चाहिँ यो टुङ्गाइदिनुपर्छ कि निर्दोष कि दोषी भन्ने त अदालतले फैसला गरिहाल्छ होइन। त्यो टुङ्गाइदिएपछि उहाँलाई पनि आनन्द हुन्छ क्या, चैनको निद्रा लाग्छ।
त्यसो भए तपाईँको शुभेच्छा नै छ सदाचारी।
अनि मेरो सदाचारी छ। र अर्को कुरा के छ भने केही गरून् भन्ने आशा छ, तर मुलुकको यो स्थिति र यो व्यवस्था हेर्ने हो भने त कसैले केही पनि गर्न सक्ने अवस्था छैन, किनभने देशको इकोनोमी डामाडोल छ, अर्थव्यवस्था डुब्दो छ। त्यो भएर म चाहिँ आशावादी, अहिले पनि भने मैले 4-5वटा कुरामा आशावादी छु। नारायण काजी श्रेष्ठलाई पक्राउ गर्नुहुन्छ भन्ने कुरामा आशावादी छु। कृष्णबहादुर महरा र उहाँका छोरालाई फेरि पक्राउ गरेर अनुसन्धान गर्नुहुन्छ भन्ने आशावादी छु। उपराष्ट्रपति नन्दबहादुर पुन र उहाँका छोराछोरीलाई उहाँले पक्राउ गर्नुहुन्छ भन्ने कुरामा आशावादी छु। निर्मलाको हत्यापछि बलात्कारपछि दोषीलाई पक्राउ गर्नुहुन्छ भन्ने आशावादी छु। बालकुमारी घटनाका दोषी अहिलेका तत्कालीन परराष्ट्र मन्त्री र त्यतिखेरका तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठ, प्रकाश ज्वाला र तत्कालीन डिएसपीलाई उहाँले फौजदारी कसुरमा मुद्दा चलाउनुहुन्छ भन्ने कुरामा आशावादी छु। त्यसै गरी सुर्खेत जिल्ला अदालत र काठमाडौँ जिल्ला अदालतले फैसला गरेका दोषीलाई उहाँले पक्राउ गरेर जेल हालेर अनुसन्धान गर्नुहुन्छ भन्ने कुरामा पूर्ण आशावादी छु। र फेरि अर्को पूर्ण आशावादी केमा छु भनेपछि माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई ललिता निवास प्रकरणमा उहाँले पक्राउ गर्नुहुन्छ भन्ने आशावादी छु। सहकारी ठगहरूलाई उहाँले पक्राउ गर्नुहुन्छ, त्यो निष्पक्ष छानबिन गर्नुहुन्छ भन्नेमा पूर्ण आशावादी छु। र जसरी पनि हुन्छ यो देशलाई न्याय दिनुहुन्छ भन्नेमा आशावादी छु।
तपाईँहरू यो व्यवस्थाको विरोध गर्दै हुनुहुन्छ। चैत्र 27 गते पनि अब तपाईँहरू यो हिजोकै तपाईँको बैठकले चैत्र 27 गते तपाईँको आन्दोलन, काठमाडौँ केन्द्रित आन्दोलन गर्दै हुनुहुन्छ, त्यसको तयारी कस्तो छ भन्नु?
राम्रो तयारी भइराखेको छ। र अर्को कुरा के छ भने इकोनोमी र अर्थतन्त्रका हिसाबले हामीले यो धान्न सक्दैनौँ र हामीले टुरिस्ट ल्याउनु छ, यो चाहिँ राष्ट्रिय मुद्दा हो। अहिले केही व्यक्तिहरूले यो मुद्दा मन नपराउनु होला, पराउन पाइन्छ, तर मुलुक बन्ने चाहिँ एजेन्डाले हो, व्यक्तिले होइन। जस्तै अहिले अर्थतन्त्र यदि बलियो भएन भने तपाईँ मन्त्री भए पनि, म मन्त्री भए पनि, कोही भए पनि हामीले त देश चलाउन सक्दैनौँ। त्यसैले अर्थतन्त्र बलियोको लागि हामीले व्यवस्थामा केही सुधार गर्नुपर्छ। गणतन्त्र नै पुरै खराब हो भन्ने होइन, गणतन्त्रका केही चिज राम्रा छन्, केही चिज खराब छन्। अब जसरी अहिले विदेशीले चलखेल गरे यो देशमा, अहिले गएर एकछिन युट्युबमा भिडियो हेर्नुहोस् त, राजा हुँदाखेरि अमेरिकन राजदूतले कसरी लाइन लागेर राजाको खुट्टामा ढोक गर्नु पर्थ्यो, अहिले हाम्रो राष्ट्रपतिलाई उफर गौडी हालेर चुरोट खाइरहेको हुन्छ। हाम्रो राष्ट्रियता सकियो, राष्ट्रिय एकता सकियो, हाम्रो पासपोर्ट कमजोर भयो, देश गरिब बन्यो, बेरोजगारी दर बढ्दै गयो, हाम्रो खर्च बढी भयो। यी कुरा त सुधार्नु पर्यो नि त हामीले। हाम्रो अस्तित्व मासियो। संसारभरि हजारौँ क्रिस्चियन राष्ट्र हुने, संसारभरि सयौँ मुसलमान राष्ट्र हुने, 81% हिन्दू, झन्डै 97% वैदिक सनातन बुद्ध र किराँतको देश, प्राकृतिक पूजकको देश आज चाहिँ वैदिक सनातन सहितको हिन्दू राष्ट्र किन नहुने? यो त हाम्रो पहिचानको कुरा पनि त हो।